दर्शकवृन्द नमस्कार, स्वागत तथा अभिनन्दन गर्न चाहन्छौँ कार्यक्रम धनुष विशेषमा। म अनिल निराला। आज हामी नेपालमा जेनजी पुस्ताले गरेको परिवर्तन तर मधेस प्रदेशमा केही फरक परिरहेको छैन। 18 वर्षदेखि 27-28 वर्षको पुस्ताहरूले नेपालमा परिवर्तन ल्याउनको लागि कयौं युवा युवती शहादत प्राप्त गर्नुभएछ। हिजो पशुपति आर्यघाटमा अन्त्येष्टि गरियो। तर मधेस प्रदेशका र जनकपुर स्थित रहेको एयरपोर्टमा अहिले पनि दादागिरी, ठेकेदारी दादागिरी र असुली धन्दा यथार्थ भइ नै रहेछ। तर नेपालमा यत्रो ठुलो परिवर्तन भयो, यो परिवर्तनमा किन डर मानिरहेको छैन, किन हुमिएछ यहाँको ठेकेदारहरूले? यो दृश्य एकचोटि हेरिराख्नुहोस् र वास्तवमा त्यहाँ गएका स्थानीयहरू र अन्य युवाहरूले पार्किङ नगरेको ठाउँमा भए पनि जबरजस्ती पैसा असुली गरिरहेछ, यो दृश्यमा देखिरहेछ। तर यो दृश्य जुन जनकपुर एयरपोर्टको हो, यो वर्षौं वर्षदेखि तत्कालीन एउटै मान्छेले क्यान्टिन र पार्किङ ठेक्का लिइरहेछ। किन हो यत्रो ठुलो परिवर्तन भयो भने कतै न कतै यो ठेकेदारीमा जनकपुर एयरपोर्टको पार्किङ र क्यान्टिन ठेकेदारीमा पनि चरम लापरवाही, चरम घुसपैठ र नातेदार, कृपादार राजनीतिक चहल पहल बढी देखिरहेछ भन्ने यो भिडियोले प्रष्ट देखाइदिइरहेछ। नेपालमा काङ्ग्रेस, एमाले, माओवादीलाई जेनजी पुस्ताले आफ्नो माग अगाडि बढाएर नेपाललाई यत्रो ठुलो परिवर्तन ल्यायो, तर त्यो आन्दोलनमा पनि अहिले घुसपैठ भएर नेपाललाई धेरै क्षति भएछ। तैपनि मधेसका ठेकेदारहरू अहिलेसम्म परिवर्तन भए, खासै भन्दाखेरि जनकपुर एयरपोर्टको जुन यो फोटो भिडियो हेरिराख्नु भएको छ, एयरपोर्टको अहिलेसम्म पनि परिवर्तन छैन।
कहिया से रूल लागल है?
मतलब हम आइले त पार्किंग लगेले त हम देख
आँय? कहिया से रूल लागल है? पार्किंग में पार्क करती तब न तू पैसा लेबो।
हो भैया हो।
कथी?
वीडियो केला बना
भीख मंगैया ने अहाँके ये के समाज के लोग तऽ दऽ दै छै।
ले दे।
ओहिके बाद बाकी के नहि है।
ककर वीडियो बनाबै छ?
दा न, दा न। तू ले न, ले न।
ककर वीडियो बनाबै छ?
तोहर वीडियो बना।
मोबाइल आनु ते।
ले न।
मोबाइल आनु न।
तोहर वीडियो बनबै छै, ले न तू।
हमर मोबाइल आनु न।
लु।
रुको।
लु।
रुको, गाड़ी रोका के रखने रहो। आ वीडियो तू बनेल आबर त।
लु न लु।
पैसा ला न, चुपचाप ला न, पकड़ा न।
पैसा कथी लेती तू?
पैसा ला न।
ककर वीडियो बनेल?
तोहर वीडियो बनबै ए, केला बनौतै?
वीडियो केला बनेबै तू? के छ वीडियो बना? तू के छ वीडियो बनाबे?
ए, केला बनौतै?
तू के छ बनाबेला?
ले धरतै।
धर।
तर यो भिडियोले हेरेर तपाईहरू कमेन्ट्स गर्नु कि वास्तवमा यो सही हो कि गलत हो। तर यहाँका पत्रकारहरूले जनकपुर एयरपोर्टको जुन प्रबन्ध निर्देशक छ 24 घण्टाको अल्टिमेटम दिएको छ। यो 24 घण्टाभित्र यदि नेपाल पत्रकार धनुषा शाखाले, नेपाल पत्रकार महासंघ धनुषा शाखाले जनकपुर एयरपोर्ट स्थल पुगी त्यहाँका प्रशासन, त्यहाँका प्रबन्धकसँग भेट गरी 24 घण्टे अल्टिमेट एकचोटि जनकपुर एयरपोर्ट जाँदाका प्रक्रिया र त्यहाँ भएको छलफलको भिडियो हेर्नुहोस् र के भन्नुहुन्छ त्यहाँका प्रबन्धकज्यूले।
आउन बित्तिकै एक त त्यो मान्छे आउटलुक यसरी लगाएको हुन्छ कि तपाईँले आफै हेर्नुहुन्छ होला, त्यो गन्जी लाएर त्यो हेर्नुहोस् त, तपाईँले आफै हेरिराख्नु भएको छ। त्यो भनेको हाम्रो यो छिर्ने जनकपुर प्रवेश गर्न बित्तिकै जनकपुरको बारेमा एउटा नराम्रो सन्देश बोकेर जाने अवस्था चाहिँ भयो। यो पर्यटकीय नगरी हो सर। अनि उहाँ त्यति मात्रै गर्नुहुन्न, उहाँलाई एक प्रति माथि तल भयो भने गाली गलोजमा उत्रिनुहुन्छ, हात पातमा उत्रिनुहुन्छ।
त्यस्तो बेला अभद्र व्यवहार गरेको बेला अब के अरे हामीसँग आउनु पर्यो। अनि त्यसपछि अब हाम्रो सिसी क्यामेरा पनि हुन्छ, उसलाई के कारवाही गर्नुपर्ने हामीले कारवाही गर्छौँ। हिजोको सन्दर्भमा उसलाई बोलाएर त्यो उसको ऊ पनि हेऱ्यौँ होइन। अब मैले बुझ्दाखेरि हिजो उहाँ जोलाई त्यस्तो गरेको छ उहाँ।
हाम्रो स्टाफ पार्किङमा पार्क गर्नुभएको थियो, लिएर पछि चाहिँ पार्किङमा लिएको रहेछ। अनि पार्किङमा लिइसकेपछि उसले त्यही पार्क नगरेको कारणले म त्यो भिडियोमा पनि आएको छ नि, म तेरो पार्किङमै उभिरहेको छैन भन्ने कुरो आइरहेको छ। अब त्यो पनि अहिले हामी पनि हेरौँला होइन। अब त्यस्तो कुरा छ। अब एयरपोर्ट भनेको यहाँहरू तपाईँ हामी सबैको हो।
मेरो एउटा यसमा प्रश्न चाहिँ,
त्यसपछि जनकपुरलाई परिवर्तन गर्नको लागि धेरै युवाहरू अगाडि आइरहेछ, धेरै पार्टीहरू अगाडि आइरहेछ, तर 20 वर्षदेखि ठिक्कापट्टा त्यही मान्छेलाई किन? किनकि त्यहाँको दावेदारी, चापलुसी, राजनीतिक दोहोरो चरित्र देखाएछ यहाँका राजनीतिक कर्मीहरूले। यो ठेक्कापट्टा यदि एउटै मान्छेलाई दियो भने त स्वाभाविक छ, त्यहाँको सबै रीतिरिवाज बुझेको हुन्छ, तर यो आफ्नो मान्छेलाई मात्रै दिने गरिरहेछ। किन हो? त्यहाँ धेरै पार्टीहरूको संलग्नता छ। दर्शकवृन्द, यसमा कृपावाद नातावादको कारणले होइन, त्यहाँका स्थानीय भएको कारणले यो ठेक्का त्यही 20 वर्षदेखि त्यही मान्छेलाई लगाइरहेछ। यो सही हो कि गलत हो तपाईँहरू कमेन्ट्समा गर्नुहोस्। कार्यक्रम धनुष विशेषबाट म अनिल निराला बिदा चाहन्छु। नमस्कार।